हेर्नुहोस् त यसरी साथीभाइ यसरी घुम्न आउने हो, आनन्द घाम ताप्ने हो, गुड है। ट्याक्क पारेर। तपाईँको शुभ नाम भन्नुहोस् त, कहाँदेखि आउनु भएको?
मेरो नाम भावना राई, म घोरेटादेखि आएको।
आमामा घोरेटार भनेको कहाँ हो?
घोरेटार भनेको यतापट्टि 5 घन्टा लाग्छ हिँड्नेलाई।
कति घन्टा लाग्छ यहाँदेखि? ए नजिकै रहेछ त्यसो भए त।
हजुर हजुर, सबै घोरेटार।
लु तपाईँहरू सबै होला उहाँदेखि होइन? ल हजुरहरूको यात्रा शुभ रहोस् है। ओके भन्दै अब हामी चाहिँ अगाडि चिप्लियो हेर यस्तो बर्बाद बर्बाद भन्दै म चाहिँ अगाडि ताली पर्काउँछ। ल मान्छे लड्दा ताली पर्काउनु हुँदैछ उहाँहरू। एकदम घोरेटारको इमान्दार हुनुहुन्छ भनेको त। ल अब तपाईँको भन्नुभयो एकछिन, म पनि गरेकै अवस्था हुन्छ मेरो।
तपाईँको युट्युब च्यानल के छ दाजु?
खोइ त उहाँ त अघि बोल्नु के सोध्नु न त अनि।
भन्नुहोस् न दाजु। भनेको त नि
खोर्सानी
के
खोर्सानी खोर्सानी तपाईँहरू डाटा होला त चेक गर्नु त।
छैन क्या, यसैतिर छ।
त्यही त खोर्सानी हाइलाइटमा तपाईँहरूको आउने भयो, खोर्सानी भ्लग छ।
सबै गरिदिनु खोर्सानी भ्लग, खोर्सानी भ्लग ठिकै हो।
ल तपाईँको शुभ नाम भन्नुहोस् ल।
शर्मिला तामाङ, सबिना राई, हाङखिम, हाङखिम राई।
तपाईँको कुन राई? तपाईँको
मेरो नाम भावना राई।
कुन राई चाहिँ भन्नु न।
हाङखिम राई।
तपाईँ सुतेको भएको
सलिना तामाङ।
के उहाँ चाहिँ निकै
दुर्घटनामा गम्भीर अवस्थामा राखे लागेको।
राखे लागेकै हो अलिक।
हजुर।
त्यसो भए त उहाँलाई केयर गरेर जानु होला। ल है, तपाईँहरूको यात्रा शुभ रहोस्। रिजर्भमा कि हिँडेर कहिले जानुहुन्छ अब?
अहिले जाने
2-3 बज्नु आँट्यो। कति बजे जानुहुन्छ?
अब 5 बजीतिर जाने।
ल राम्रोसँग जानु होला है त। ल बेसीदेखि चाहिँ यहाँनिर बेसीको सामान लिएर आउनुहुन्छ उहाँहरू र यहाँनिर त बेसीको सामान खानुको लागि चाहिँ लेक साइडका यहाँनिर मानिसहरू चाहिँ यहाँनिर आउनुहुन्छ र दुईपट्टि भेट हुन्छ र उहाँहरूको कुराकानी राम्रो हुन्छ। उहाँहरूको जे होस् बेसी र तराईको हुन्छ नि एउटा मन साटासाट हुन्छ, कुराकानी हुन्छ र यो खानेकुराहरूको पनि जति पनि फलफुलहरू खानेकुराको पनि यो पनि एकदम साटासाट हुने गर्छ। कति चाहिँ लेक साइडदेखि लेकमा पाउने चिजहरू यहाँनिर ल्याउनुहुन्छ र बेसीमा पाउने ल्याउँछ र साटेर पनि एकअर्काको रिलेसनलाई चाहिँ अझै स्ट्रङ बनाइने पनि गरिन्छ। त्यसो भएको कारणले गर्दा पक्कै पनि यो राके बजार चाहिँ तपाईँहरूको लागि पक्कै पनि एकदम राम्रो हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यो भिडियो बनाउनु पनि चाहेको। हेर्नु होला, हेर्नुहोस् त यहाँ मानिस हजारौँ हजारको मानिसको यो भिडमा चाहिँ आज हामी पनि आउनु पाउँदाखेरि एकदम खुसी लागेको छ। म पनि यो जिन्दगीमा आज फर्स्ट टाइम आउँदाखेरि यति मलाई पनि रमाइलो भयो कि बाटोमा आउँदाको यात्रा चाहिँ अलिकति कठिनाइ भए पनि आइसकेपछिको त्यो कठिनाइपनहरूलाई चाहिँ हामीले भुलेर चाहिँ यो रमाइलो चाहिँ हामीले यसरी रम्ने झुम्ने। हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी राके बजारमा उपस्थित भइसकेको छौँ। यो चाहिँ आम्चोको यो चाहिँ इउँ गाउँपालिकामा पर्ने रहेछ र विशेष गरी यहाँनिर चाहिँ यहाँ राके बजारमा चाहिँ विशेष गरी यहाँको यो लेकमा बस्ने मानिसहरू यस ठाउँमा आउनुहुँदो रहेछ, किनभने बेसीको चिजहरू चाहिँ यस ठाउँमा पाउने भएको कारणले गर्दाखेरि यस राके बजारमा चाहिँ लेकका मानिसहरू चाहिँ यस ठाउँमा आएर चाहिँ बेसीमा पाउने चिजहरू चाहिँ विशेष गरी यहाँनिर खानको लागि आउनु हुँदो रहेछ। के के चिजहरू यहाँ चाहिँ पाउँछ भन्ने कुराहरू तपाईँहरूलाई म भिडियोमा सप्रेसन गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला र यो राके बजारको सबैतिरबाट म चारैतर्फबाट तपाईँहरूलाई भिडियोमा देखाउने कोसिस गर्नेछु र यहाँको घुम्नु आउनेहरूलाई चाहिँ यो ठाउँ चाहिँ कस्तो रहेछ भन्ने कुराहरू पनि म उहाँहरूसँग प्रतिक्रिया लिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्, नमस्कार। राके बजारको दृश्यहरू देखाइरहेको छु। अहिले चाहिँ एकदम हुस्सु लागिरहेछ। यहाँ मानिसहरू एकदम आफ्नो आफ्नो तरिकाले रमाइलो गरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ, किनभने राके बजारमा चाहिँ यहाँनिर विभिन्न खालको गेमहरू पनि यहाँनिर खेलाइँदो रहेछ। सबै कुराहरू विशेष गरी यहाँनिर तिर हान्ने, यो अब के भन्छ नि गोलो रिङ हान्ने यिनीहरू, अनि गिलासहरू ढाल्ने र विभिन्न चिजहरू चाहिँ यहाँनिर चाहिँ गेमहरू खेलाइँदो रहेछ। भाले गेमहरू लगायत गरेर यहाँ मानिसहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ यसरी गेममा पनि उहाँहरू इन्जोय गर्न पनि आउनुहुने रहेछ। अनि त्यसपछि चाहिँ अनि यहाँनिर बेसीको चिजहरू लेकका हाम्रो मानिसहरू चाहिँ जति पनि लेकमा बस्नुहुन्छ उहाँहरू चाहिँ यस बेसी ठाउँमा चाहिँ आएर बेसीका चिजहरूलाई पनि खानको लागि पनि आउनुहुँदो रहेछ। त्यसो गरेर भएको कारणले गर्दाखेरि यहाँनिर मानिसहरू चाहिँ धेरै मात्रामा यहाँनिर यस राके बजारमा चाहिँ श्रावण 2 गते चाहिँ घुम्न मनाउनको लागि आउनुहुँदो रहेछ। तपाईँहरूलाई म भिडियो अन्तिमसम्म सेयर गर्नेछु, हेरेर साथ दिनुहोला। र के के गेमहरू पनि खेलाउनुहुन्छ म तपाईँहरूले त्यहीँ गएर प्रत्यक्ष रूपमा पनि गएर भिडियो सेयर नै गर्नेछु, हेर्दै जानुहोला। ल तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर चाहिँ विशेष गरी भाग्य परीक्षा गेम चाहिँ यहाँनिर नम्बर वाइज रहेको रहेछ, खेलाइँदो रहेछ। यहाँ भने चाहिँ अब गिलास ढाल्ने प्रोग्राम, ढालौँ है ढालौँ सरहरू, यहाँनिर गिलास ढालौँ। ल यहाँ चाहिँ गिलास ढाल्ने गेम चाहिँ एकदम गएर कसरी रहेछ यो गेम चाहिँ, कसरी यो चाहिँ? ए 50को 150। ल हान्नु पो पर्छ कि के हो? ल हान्नुपर्छ होला। दाजु हानौँ कि नहानौँ गिलास? नहान्नु? हान्नु पाए राम्रो हो नि त। ल एकदम तरिकाले लु यसरी गेमहरू खेलाइरहनु भएको छ, किनभने मलाई हान्नै दिनुभएको छैन, दिनुको पनि एउटा कारण छ। म तपाईँहरूलाई यो चाहिँ यहाँ भन्दिनँ, भन्दै म तपाईँहरूलाई यस राँके बजारको सम्पूर्ण दृश्यहरू यो भिडियो मार्फत कैद गर्दै यहाँनिर चाहिँ खानको लागि सुविधा जति टाढा टाढादेखि आइसकेपछि जस साथीभाइसँग मिलेर चाहिँ बसेर चाहिँ सम्पूर्ण चिजहरू यहाँ पाउने चिजहरू चाहिँ यहाँनिर खाएर बस्नुहुन्छ। उहाँहरू इन्जोय गरिरहनु भएको छ यहाँभित्र। हेर्नु होला तपाईँहरूले भित्रको दृश्य पनि तपाईँहरूलाई म देखाउने छु। एकदम आनन्दको छ एकदम। हेर्नुहोस् त यहाँ हाम्रो दाजुहरू एकदम गिलास ढालेरै खानु हुँदैछ, मलाई थाहा छ अघिदेखि उहाँले गिलास दरै हान्नुभएको छ। ल तपाईँहरूले देखिरहनु भएको छ। ओहो सरी है एकदम, ओहो ल च्वाचे पो मर्दैछ उता। ए हो एकदम। ल खानको लागि चाहिँ व्यवस्था यतातिर व्यवस्था गरिरहनु भएको छ। एकदम अर्ग्यानिक ठाउँमा गाउँको एकदम फ्रेस फ्रेस ताजा ताजा तपाईँहरूले देखिरहनु भएको छ होला है। यस्तो यो चिज यसरी पकाएको खानु पाउँदा त गाइस एकदम रमाइलो इन्जोय पनि हुन्छ। र सम्पूर्ण यतातिर चाहिँ अब साथीभाइ इष्टमित्र जोडी भिडियो टिकटक फोटो खिच्नको लागि यता पछाडि बसेर पनि साथीभाइ मिलेर इन्जोय गरिरहनु भएको छ। सबै कुराहरू तपाईँहरूलाई मैले सक्दो भिडियोमा सेयर गर्नेछु, तर भिडियो चाहिँ तपाईँहरूलाई एकदम कन्जुस नमानिकन भिडियो हेरेर साथ दिनु होला पनि म तपाईँहरूलाई आग्रह गर्दछु। र यो पछाडि चाहिँ धुनको लागि व्यवस्था गर्नुभएको रहेछ, एकदम राम्रो हेर्नुहोस् त है। ल यहाँ पनि एकदम ताजा ताजा पकायो के दियो हेर्नुहोस् है। ल है तपाईँहरूलाई म एकदम ल यो चाहिँ अर्ग्यानिक झन् लाग्यो मलाई। हेर्नु त यहाँ आमाले रोटी बनाउँदै हुनुहुन्छ एकदम। ल हेर्नुहोस् त यहाँ रोटी पाक्दैछ। आमा कसरी हो यो रोटीको? आमा एउटा रोटीको चाहिँ कसरी हो आमा यो? खोइ आमा केही भन्ने हुँदैन आमाले, खोइ कसरी भनेपछि कसरी खानु अब गाह्रो पो हुनुभयो। ल उहाँले रोटी बनाउनु कति मिठो हेर्नुहोस् त है। अह रोटी सर। ल यसरी हेर्नु होला एकदम यो राँके बजारमा चाहिँ एकदम अर्ग्यानिक फ्रेस र एकदम स्वच्छ वातावरण भएको ठाउँ रहेछ। यहाँ चाहिँ मान्छेहरू एकदम घुच्चो तरिका छ। यहाँ के छ, यहाँ के छ, के हो यो? ए गेम पो रहेछ। ल
चिडीमा भोटेमा जे भने पनि आउने पाना रहेछ।
पाना पाना पाँच, लु 500को 5000 होइन कि कति?
500को 5000 हो।
अनि यो ल गेम बबालै छ। यहाँ हाम्रो 100 बनाइसक्नुभयो उहाँले, दिनु है उहाँको पैसा चाहिँ। ए दिनुहुन्छ उहाँले। ए लु हाल्नुहोस्, 1000 रुपियाँ यहीँ छ ऊ, हेर्नु त। लु 50, लु कति भयो? 150 भयो। ल फेरि 1000 झन्नै आयो। ल लास्टै लु 1000मा हान्नुहोस् त। 500 ल लु 150 खन खन। अनि त्यसपछि 50को दिनु हुने।
50को दिनु फेरि। 1000 रुपियाँ छेउमा हाल्नुहुन्छ अनि त यसरी हाल्नु
ल हेर्नुहोस् त एकदम इन्जोयका साथ यहाँनिर चाहिँ गेम यसरी खेलिरहनु भएको छ। तपाईँहरूलाई म सबै कुराहरू भिडियोमा सेयर गर्दैछु, अहिलेको लागि चाहिँ तपाईँहरू हेर्नुहोला। र आफूलाई पनि रिभिल्स फेस रिभिल्स गर्दै है म अगाडि बढिरहेको छु। यहाँ पनि गेम हानिरहनु भएको छ यहाँ बहिनीहरूले एकदम फ्रेस। लु ढाल्नुहोस्, कति कति जित्नुभयो तपाईँहरूले?
हामीले हामी त भर्खर हो।
लु सुरु गर्नु त 1500को मात्र बेसी छ त। आम्मामा 500को त ट्याप ट्याप टिपेर ल्याउनुहोस् न। लु छिटो छिटो छिटो। यी यताबाट पनि रहेछ। लु यी यहाँ चाहिँ 100को मात्र बेसी रहेछ।
हजारको त वारपार मात्रै अरू त्यति हो, हजार त वारपार। ल पर पर त नउठाउनु नउठाउनु, उठाइहाल्नु भयो क्या तर उहाँले।
उठेको छ।
ओ होइन, उहाँले त उठाइहाल्नु भयो त, तपाईँले त्यही त हेर्नु दिनु पर्थ्यो नभए त हेर्नु दिनुपर्ने हो तपाईँहरूले, तर उठाइहाल्नु भयो। यो चाहिँ परेकै जस्तो लागेको थियो, त्यही पनि ठिकै छ, ठिक छ ठिक छ। तर त्यो गएकै थियो जस्तो लाग्यो मेरो सोचमा। अब खेल्ने मान्छेले केही नबोलेपछि मैले केही बोल्न चाहिनँ यो बारेमा भन्दै अब फेरि पनि यो राके बजारको सम्पूर्ण दृश्यहरू तपाईँहरूले म चारै कुनाबाट सेयर गर्दै अगाडि बढिरहेको छु भन्दै तपाईँहरूले देखिरहनु भएको छ योपट्टिबाट हेर्नुहोस्। ल यी भाले गेम रहेछ यहाँ चाहिँ फेरि। ल तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ चाहिँ विभिन्न ठाउँदेखि हाम्रो यहाँनिर भिजिटर्सहरू चाहिँ यस ठाउँ घोरेटारमा घुम्न आउनु हुँदो रहेछ। उहाँहरू एकदम राम्रो, यो एकदम पर्यटन क्षेत्र यसलाई बनाउँदाखेरि पनि अझै राम्रो होला भोलिको दिनमा भन्न पनि म यहीँदेखि तपाईँहरूलाई चाहँदै म आफ्नो यात्रालाई टु बी कन्टिन्यू गर्दै म पनि घुम्दै तपाईँहरूलाई आफू पनि मनोरञ्जन गर्दै तपाईँहरूलाई पनि भिडियो सेयर गर्दैछु। यो घोरेटारको यो घोरेटार भन्दै छु, आमचोकको चाहिँ यो बजार कसरी लाग्छ, कस्तो कस्तो लाग्छ भन्ने कुराहरू अब सबै घुम्ने ठाउँको भइसक्यो। अब खानेकुराको तपाईँहरूलाई पनि म भिडियोमा सेयर गर्नेछु। यहाँ चाहिँ के के कुराहरू चाहिँ विशेष गरी खानेकुराहरू चाहिँ यहाँनिर पाउँदछ, यहाँ चाहिँ यो मानिसहरू चाहिँ यहाँनिर किन चाहिँ आउँछ भन्ने कुराहरू तपाईँहरूलाई म यहाँ भिडियोबाट सेयर गर्नेछु भन्दै यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला। यहाँ केरा स्पेसल यो चाहिँ केरा पनि पाउँछ, हेर्नु होला। बा यो केरा कसरी हो? 100 रुपियाँ। ल तपाईँहरूले यहाँ आँप पनि रहेछ। आँप चाहिँ कसरी हो दिजु?
यो 40 रुपियाँ गोटा।
गोटा पो बेच्नुहुन्छ? केजी बेच्नु न।
केजीको 200,
केजीमा कतिवटा दाना जान्छ?
5 जति जान्छ।
ला त बर्बाद है, बर्बाद पारी गइहाल्नु भयो नि। अब काँक्रा पनि रहेछ। यो काँक्रा चाहिँ कसरी हो गोटाको?
काँक्रा 300 रुपियाँ गोटा।
ला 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 300 200मा भए त ठिकै हो नि त। 300। अहिले आउँछु, पक्नु, आउँछु आउँछु आउँछु। ल आऊ यहाँ।
अफिस सकेर भर्खर।
ल यी केराहरू एकदम
हामी निस्किँदै पो गर्नु
फ्रेस फ्रेस छ दाजु। यो केराहरू एकदम फ्रेस छ है। ल खोइ अब प्याक हुनुहुन्छ उहाँहरू अहिले। ओहो ल हेर्नु होला, एकदम फ्रेस आँपहरू पनि यहाँ विशेष पाउँदो रहेछ। यो ठुलो खालको आँप कि के हो? ए केरा
यो सानो कुन छ?
यो कसरी भन्नुभयो दिजु? यो
यो 150 रुपियाँ दर्जन।
ला बर्बाद पो भयो यो।
यो 20 रुपियाँ कोसा,
ला गोटामा पो यो त आँपको चाहिँ।
30 रुपियाँ दाना।
ला कसैले 30 कसैले 50 रहेछ, कसैले 40। हेर्नु त
कति छ?
केटाहरू केरा खाऊ ज्यान बनाऊ है। केटाहरूले सुनेन। ला ओहो आँपले चिप्लेर हो, आँपले बर्बाद पारो। हेर्नु त आमचोकमा आएर राके बजारले झनै आँपले बर्बाद बनायो। ल हेर्नु होला, यो त दाइले त भालेमा पार्नु भएछ ट्याक्कै। गोटाको कसरी हो खेल्नुभयो? 100 रुपियाँले। लु फाइदै भयो तपाईँलाई एकदम। लु अनि के के चिजहरू पाउँछ भन्ने कुरो सबै टमाटरहरू पनि पाउँदो रहेछ, खोर्सानीहरू, सबै कुराहरू तपाईँहरूलाई म भिडियोमा सेयर गर्दै म चाहिँ तपाईँहरूलाई अगाडि। यो चाहिँ के रहेछ विशेष? ला यो चाहिँ के हो खासमा? बरहरको दाना। ल यो त यो मिठो हुन्छ, ला अमिलो हुँदो रहेछ त्यसो भने। ल यो टमाटर, यहाँ पनि खोर्सानी रहेको छ। यसरी चाहिँ हामी तपाईँहरूलाई म आँप एकदम 1 केजी, 1 केजीमा कतिजना जान्छ? 5 दाना, ट्याक्कै तल 5 दाना भन्नुहुन्छ, यहाँ 5 दानै जाडो रहेछ। ल हेर्नुहोस् त, हाम्रो यो राके बजार चाहिँ एकदम खत्रै लाग्छ है, तपाईँहरूले देखिरहनु भयो। म पनि यहाँ फर्स्ट टाइम आएको, फर्स्ट टाइम आउँदाखेरि साह्रै राम्रो। हेर्नुहोस् त सबैजना ग्रुप ग्रुप टिममा आएर यसरी मिलेर टक्क चिसो खाँदै जे चिज खानु मन लाग्छ तपाईँहरू त्यही चिज चाहिँ यहाँनिर हेर्नुहोस् त। ल ल हेर्नुहोस्, राके बजार चाहिँ तपाईँहरूलाई मैले सबै कुराहरू यहाँनिर देखाइरहेको छु। र यहाँनिर चाहिँ हाम्रो युवाहरूको एकदम जोस र जागर, देशको लागि भए पनि उहाँहरू भलिबल खेलिरहनु भएको छ। यतिखेर चाहिँ तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ भलिबल है। ल ल तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर भलिबल गेम पनि टु बी कन्टिन्यू भइरहेको छ। र बाँकी अब तपाईँहरूलाई म माथिबाट सबै कुराहरू सम्पूर्ण चिज चाहिँ भिडियो मार्फत म सेयर गर्दै म अगाडि आफ्नो यात्रालाई सफलतापूर्वक तय गर्नेछु। र तपाईँहरूलाई पनि म भर्सक यो भिडियो हेरेर चाहिँ सेटिस्फाई हुने गरी, सेटिस्फ्याक्सन हुने गरी तपाईँहरूमा आज म भिडियो टु बी कन्टिन्यू गरिरहेको छु। सुरुदेखि अन्तिमसम्म आफ्नो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु, किनभने यदि तपाईँहरू आमचोक आउनुभएको छैन भने पक्कै पनि यो भिडियो हेरेर तपाईँहरूलाई आगामी यो वर्ष नभए पनि आगामी आउने वर्षमा चाहिँ आउँ जाउँ जस्तो फिल हुने गरी तपाईँहरूलाई महसुस हुनेछ। किनभने यति राम्रो ठाउँमा चाहिँ म पनि फर्स्ट टाइम आएको भएको कारणले गर्दाखेरि आफूलाई पनि इन्जोय गर्दै र तपाईँहरूलाई पनि भिडियोमा इन्जोय गराउने एउटा सोचले चाहिँ तपाईँहरूलाई म भिडियो बनाउँदैछु। ल तपाईँहरूले देखिरहनु भएको छ होला, मैले यहाँ डाँडामा आएर एकदम यहाँको राँके बजारको दृश्य चाहिँ तपाईँहरूलाई मैले यो डाँडा बजारदेखि डाँडादेखि देखाइरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ होला है, हेर्नुहोस्। ल हेर्नुहोस् त मान्छेको भिड कति धेरै रहेको छ। गैरीमा चाहिँ यहाँ भलिबल पनि चलिरहेको छ। युवाहरूको विशेष भलिबल गेमलाई चाहिँ एकदम उहाँहरूले भविष्यमा के गर्नुहुन्छ भन्ने सिद्धान्त उहाँलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु भन्दै हेर्नु होला। हाम्रो अब बेलुका बेलुका भएको भइसक्नु आँट्यो र उहाँहरू पनि आफ्नो घरतिर यात्रा अगाडि बढिरहनु भएको छ। र अझै पनि यहाँ माथिल्लो डाँडा पनि रहेको छ, त्यो डाँडाबाट पनि यो राँके बजारलाई म अझै पनि तपाईँहरूलाई म देखाउने छु भन्दै म आफ्नो यात्रालाई अगाडि कन्टिन्यू बढाउने छु। तपाईँहरूलाई वेट गरिदिनु होला, केही म अगाडि बढिरहेको छु र डाइरेक्ट तपाईँहरूलाई म माथि अब गएर भिडियो देखाउने छु है। ल तपाईँहरूले देखिरहनु भयो होला यहाँ माथिको मैले टप डाँडामा बसिरहेको छु। यो राँके बजारको यो इउँ गाउँपालिका, यसलाई आमचोक पनि भनिने गरिँदो रहेछ। र यदि मैले यो बोलेको कुराहरू मिस्टेक भएको छ भने तपाईँहरूले कमेन्टमा चाहिँ यसलाई सच्याएर लेखिदिनु होला, सच्याउनु होला पनि भन्न चाहन्छु भन्दै अहिले चाहिँ म राँके बजारको यो बजारलाई तपाईँहरूलाई मेरो भिडियो मार्फत कैद गरेर सेयर गरिरहेको छु। हेर्नु होला मानिसहरू हजारौँको भिड रहेको छ। यो जुन भवन देखिरहनु भएको छ यो भवन, यो चाहिँ हाम्रो सशस्त्र प्रहरी बलको यो चौकी रहेको छ, उहाँहरूको यो चौकी रहेको रहेछ उहाँहरूको। र त्यसको वरिपरि चाहिँ यतापट्टि त्यहाँ उहाँहरूको यो ब्यारेकको यो सबै कुराहरू बारिरहनु भएको छ। र त्योभन्दा पल्लो साइडको तलतिरको पनि म तपाईँहरूलाई अब सुरुमै देखाइसकेँ। त्यो साइडकोदेखि यतापट्टि हेर्नुहोस् त मानिस हजारौँ हजारको मानिसहरूको भिडमा चाहिँ यहाँनिर यति ठुलो राँके बजार लागिरहेको रहेछ। र म पनि फर्स्ट टाइम यहाँनिर आएको भएको कारणले गर्दाखेरि एकदम रमाइलो लागिरहेछ। र तपाईँले यो चाहिँ टप डाँडामा हेर्नु होला, यहाँ फोटो भिडियो टिकटक खिच्न आउनुहुने यहाँ हाम्रो सम्पूर्ण भिजिटर टुरिस्टहरूलाई हेर्नु होला। र यहाँको म चारैपट्टिबाट तपाईँहरूलाई देखाउने छु। र योभन्दा पल्लो साइड पनि एउटा डाँडा रहेको रहेछ, त्यसै साइड मन्दिर हो कि यहीँदेखि तपाईँहरूलाई देखाइरहेको छु। ल ल यस्तो रहेको छ। ल एकदम रमाइलो छ हेर्नु होला। यो राँके बजारलाई आफ्नो ब्याकग्राउन्डमा बनाउँदै यहाँनिर टाढा टाढादेखि आउनुहुने हाम्रो भिजिटरहरू चाहिँ फोटो खिचिरहनु भएको छ। यसरी नै एकदम हेर्नु होला। ल तपाईँहरूलाई मैले सक्दो भिडियोहरू मैले मेरो यो क्यामेरामा कैद गरेर तपाईँहरूले सेयर गर्ने मौका मिलेको छ। तपाईँहरूले यो भिडियो कस्तो लाग्यो र यो राँके बजार चाहिँ तपाईँहरूको विचारमा कस्तो लाग्दो रहेछ तपाईँहरूले पनि आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिनुहोला। यदि तपाईँहरू यो राँके बजार आउनुभएको छैन भने यो विशेष गरी यसलाई चाहिँ तल्लो राँके भनेर चिनिँदो रहेछ, आमचोकको यो इउँ गाउँपालिका भनेर पनि यसलाई चिनिँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि त्यति तपाईँहरू कोही यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँहरू पनि यस राँके बजार आउनुभएको छ भने पक्कै पनि म पनि आएको थिएँ, म पनि थिएँ भनेर कमेन्ट गर्नुभयो भने एकदम झन् हामीलाई पनि हौसला मिल्नेछ। तपाईँहरूको एउटा सानो प्रतिक्रियाले गर्दा हामीलाई आगामी आउने दिनहरूमा पनि यस्ता राम्रा राम्रा भिडियोहरू तपाईँहरूमाझ कैद गरेर सेयर गर्ने मौका पनि मिल्नेछ। त्यसो भएको कारणले पक्कै त तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ र तपाईँहरूलाई यो राँके बजार चाहिँ कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहोला भन्दै तपाईँहरू माझ म आज छुटिन चाहन्छु। हस्, धन्यवाद।